डे 4। हामी चाहिँ अहिले पोखराको यो लेक साइडमा बसेका छौँ। आजको हाम्रो डे 4। हिजो हाई हेलो, के छ?
हेलो, ठिकै छ।
ठिक त भइहाल्छ नि।
आउनु।
नानीहरूसँग माथि आउँछ पर्दैन, माथि छतमा फोटो खिच्ने एकचोटि। ओ हाई, लु तपाईँ रेडी हुनुभयो?
एकदम रेडी, हामी रेडी भयो है।
ल
हेलो।
आज
अनि कान्छी माथि बुवाको म त बिहा
उपर केही हुन्न। एकचोटि हामी चाहिँ माथि टपमा गएर फोटो सेसन गर्ने कुरा आयो, किनभने माथि टपदेखि हिमालको भ्यू, पोखराको यो साइडको भ्यू देखिँदो रहेछ कि। त्यसो हुनाले एकचोटि फोटो सेसन गरौँ भन्ने यहाँ आएको हो। अझै माथि अब भ्यू हेरौँ है त। यहाँ त भाइ हिमाल, हिमाल देखिस्, हिमाल मेबी हिमाल त देखिने नै भयो होइन। ओ अन्नपूर्ण माउन्टेन रेन्ज है, what a beautiful. यहाँ माछापुच्छ्रे हेर्ने हो भने त यहीँ छ यतै। अब फेवाताल भनेको उही यहीँ छ फेरि फेवाताल। कसलाई कसलाई ब्युटिफुल गाइस, ब्युटिफुल मर्निङ भन्नुपर्छ होइन। ओ beautiful people, beautiful place. Morning morning. लु अब let's move. Photo session सिद्धिएको छ हाम्रो। फोटो सेसन पछि हामी यहाँबाट फेरि अब निस्किने क्रममा,
त्यहाँबाट खस्छौँ, त्यहाँबाट चमेली बिछाउनु भन्दै
यहाँबाट निस्किने, फाइनल निस्किने। चले।
म त हिमाल हेरेर
ओ एटिएम पो चाहियो त अब त। लु बिस्तारै ल, यहाँ चाहिँ एकदम बिस्तारै ल।
रोटी चाहिँदैन,
ल आऊ
रोटी चाहिँदैन, म बोक्छु।
यता यता।
छिटो आइज न, छिटो।
डरायो भन्दैछ उसले चाहिँ।
ल आइज न,
ए बिस्तारै बिस्तारै, डरायो भनेर ऊ के अरे झोकमा गयो भने अनि
आइज न यहाँ। बिस्तारै बिस्तारै हिँड न। अब सानो आइज न। हो त, हो त, बोक्न, हो त, ल आइज, म बोक्छु, ल आइज। अलिक तल्लो मात्रै हो त, फेरि ल आइज। हो, नडराइज है, दादाले डरायो भन्दैछ, डराइरहेको छ है। अल्लो यहाँ सामान पनि
यस्तो बाटो नै साँघुरो छ नि त।
भाइको कुरा
चिया खाने टाइम, चिया पनि यहाँ बाटैमा पाउँदो रहेछ।
निकै फोहोर भएको महसुस भयो।
कुना काप्चामा
संरक्षण कम होइन, इकोनोमिकल्ली बढी मान्छे इन्ट्रेस्टेड भयो के होइन, पैसा आँट्छ, त्यसको जगेर्ना गर्ने कुरामा चाहिँ अलिकति पछि परेको अवस्था देखियो।
हजुर।
ताकि फेवातालको यो अवस्था देखेपछि पानीमा यसरी फोहोर तैरिएर बसेपछि मिनरल वाटरको खाली बोतलहरू त्यत्तिकै फोहोर देखिसकेपछि भोलि हामीले के आशय गर्ने भने भोलि आउने भावी पिँढीहरू आउँदै गर्दाखेरि यहाँ अलिक गन्दा हुनसक्छ कि फोहोर मैला हुनसक्छ नि त।
हजुर, ल म एकचोटि देखाउँछु ल फोहोर मैला।
त्यो भएर आजैदेखि सबैजना सचेत रहौँ भन्ने मूल सन्देश दिएँ है त मैले।
हस् हस्, म उहाँले भन्दै गरेको कुरा चाहिँ यो खासमा यहाँ बोतल तैरेर यो तालको उसमा फोहोर देखिएको हुनाले यो कुरालाई चाहिँ इङ्गित गर्नुभएको है रहेछ छ।
त्यस्तो फोहोर पनि लाउनु
पोखरामा यो सबै रिजर्भमा आएको बसहरू है, कलेजको भयो होइन, काबिलास सामुदायिक इङ्ग्लिस स्कुल भनेको छ। यो कहाँबाट आएको थाहा छैन, टाढा टाढाबाट यसरी गाडी रिजर्भ गरेर भिजिट गर्न आउनुहुँदो रहेछ। अत्यन्तै ज्यादा व्यस्तता छ हाम्रो। हामी चाहिँ हिजो दिउँसो एक चरण यहाँ घुमिसकेको र अहिले बिहान पनि घुमियो भनौँ न, त्यसो छ। एकदम टाढा टाढाबाट आउनु बसहरू पूर्व पश्चिम सबै क्षेत्रबाट। अनि त्यो साथसाथमा इन्डियन गाडीहरू पनि त्यतिकै देख्छु म, इन्डियन पनि त्यतिकै घुम्न आउनु हुँदो रहेछ। बेकनासताल पोखरा यातायात प्रणाली, पोखरा नगरको बस चाहिँ हरियो हुँदो रहेछ है, नगर परिक्रमा गर्ने बस यो दुइटै पोखरा नगर बसहरू है। महाकाली यातायात समग्रमा पोखरा ब्युटिफुलै छ। Welcome Patale Chhango David Paul Pokhara 17। यहाँबाट छिर्नुपर्ने रहेछ। यहाँ चाहिँ यहाँ पसल देखेर हामी त होइन कि भन्दै थियौँ कि, तर बाटोमै पसल राखेको चाहिँ रहेछ, कुरो चाहिँ त्यो रहेछ। अनि एक्चुअली गेट चाहिँ यता रहेछ होइन। Welcome to David's Fall, Devil's Fall होइन, पाताले छाङ्गो, छोरेपाटन पोखरा, छोरेपाटन पोखरा। के हो यो, के हो यो? ए मूर्तिहरू पो रहेछ त
कति मसिनो छ हौ अनि है। ए हेर्नु न हात्ती।
यो।
औ सर्पा। त्यो के हो?
टिकट काउन्टर, सपिङ गर्ने ठाउँ पनि रहेछ नि त।
दुईटा टिकट दिनु त मलाई। कति हो? आठजना उहाँहरूले दुईजना चाहिँ
मास्क अनिवार्य प्रयोग गर्नुहोला, 2 मिटरको भौतिक दूरी कायम गर्नुहोला, बेला बेला हात खुट्टा धुनुहोला,
लिनुहोस्
कृपया खुद्रा पैसा दिनुहोस्, टिकट सबैलाई अनिवार्य छ,
यहाँ ठुलो छ।
कृपया नटिप्नु होला भनेर फुल नटिप्नु भने हो। अनि photo zone with Nepali culture custom होइन, यो चाहिँ यहाँ म्याप देखाएको छ। हामी यहाँ यतापट्टि टोइलेट, अन्नपूर्ण माउन्टेन रेन्ज त्यता, डेभिड फल्स त्यहाँ, समर हाउस पनि छ रहेछ, मनोकामना भगवती, लर्ड बुद्ध अनि एक्जिट गर्ने। यहाँ चाहिँ फेरि ठ्याक्क माउन्टेन ल्याएर राखिदिएको रहेछ नि त, अन्नपूर्ण रेन्ज। धेरै इन्फर्मेसन बोर्डहरू देख्छु म। अनि के तपाईँले दक्षिण एसियाकै लामो तथा महत्त्वपूर्ण गुफाको दृश्य हेर्नुभयो? यदि हेर्नु भएन भने यहाँबाट करिब 100 मिटर दूरी दक्षिण पश्चिममा रहेको गुफा अवश्य हेर्नुहोला। ओ के हेर्छु नि त, मनोकामना भगवती जाने बाटो यता रहेछ होइन। अनि चकचक नगर, चिप्लिन्छ लडिन्छ यो छाँगा।
यो माथि पोखरीको पानी हो, यो रातो लाउसे पानी भयो।
ल चलो चलो बिस्तारै लडिन्छ। भिडियोमा हेर्दा एकदम एक्साइटिङ हुन्छ होइन, र एक्चुअली हेर्दाखेरि त्यस्तो फिल चाहिँ मलाई भइसकेको छैन। हेर्दै जाउँ, सायद अलि एक्साइट हुन्छ कि एकछिनमा। एक्चुअली यहाँ के देखिन्छ त? नथिङ। यहाँ त के पनि देख्दैन, एकदमै भित्र बाफ चाहिँ आइरहेछ होइन। यहाँभित्र कहाँ खोला चाहिँ कराउँछ कराउँछ, यहाँभित्रबाट बगेर चाहिँ गएको छ होइन, तर देखिँदैन पानी। चारो त कति छ होइन।
पानीको बाफ है।
यो यहाँ तल झरेछ नि त, अनि
एकदमै भित्र यहाँबाट पानी पसेर गएको छ, माथि सहर छ भन अब कस्तो छ।
कसरी अटेछ होइन?
अनि ओ my goodness, यो ठुलो पानी आयो भने त अनि यो भत्किँदैन अझै। आमामा पानी छिरेर गइरहेछ कि अब यो ठुलो। ल आउनुहोस् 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 बाबा आउनुहोस्।
सबै खिया लागेर कि हातैमा खिया लाग्यो।
पुरानो भएछ, फेरि पेन्ट गर्ने बेला भएछ। एक्चुअली मैले मजाले हेर्नै पाएन कि। यहाँनिर चाहिँ देखिँदै रहेछ है। ल कहाँ पसेर गएको छ त अनि ठुलो, यहाँ त पहिला निकै ठुलो विस्फोट भएर गरे जस्तो कि। पानी चाहिँ यहाँ नर्मल्ली आएछ माथिबाट चाहिँ है। यो पानी चाहिँ ठ्याक्कै हेर्नुहोस् न, यो फेवा लेकबाट ओभरफ्लो भएको पानी हो है। अनि यहाँ चाहिँ भित्रभित्र पस्दै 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 गइरहेछ क्या।
यहाँभन्दा उता जानु जा,
यो चाहिँ कति माथि
अनि त्यस्तो हुन्छ नि त।
कसरी बनाउनु भएको
यो छ नि त प्राय। यहाँ माथि चाहिँ भगवती मन्दिर रहेछ है,
हाइट निकै चाहिने रहेछ।
चाहिने रहेछ हो।
होइन? खास गरी यो पानी चाहिँ कहाँ जान्छ त है?
अब कुरो यस्तै हो, यहाँदेखि भित्र के छ भनेर रहस्यमय छ, कहाँ देख्न सकिन्छ के छ, पानी पसेर गरेको भित्र। हेर्न आउने विद्यार्थी साथीहरूको भिडको भिड छ यहाँ, कति हेर्ने भन्ने कुरा हो है। खाल्डा छ यहाँ। ल अहिले यतिलाई खिचेँ, यति खिच्न सकिँदो रहेछ यहाँभन्दा यहाँ। यो चाहिँ एउटा सानो पोखरी बनाइएको रहेछ, त्यहाँ तल चाहिँ एउटा मूर्ति राखिएको छ। अनि त्यो मूर्तिमा चाहिँ पैसा अडियो भने भनेको पुग्छ भनेर यो भिड हो। यो भिड चाहिँ त्यसरी पैसा सिक्का खसाल्नेको भिड हो। तर मलाई भित्री सोध्नुहुन्छ चाहिँ यस्तो चाहिँ हुँदैन होला। यस्तो त उहाँ के अरे उसमा पनि छ नि त, के अरे स्वयम्भूमा पनि त्यसै हानेको हाने सिक्का मात्रै, सिक्कै नहान्नु भनेर एकचोटि त नोटिस पनि भएको थियो। यो यस्तो सिक्का भए पनि आउँछ भन्ने कुरा हो कि सबै बिजनेस हो।
पर
जाउँ, यहाँ पाताले छाङ्गो त यहीँ नजिक रहेछ नि, उता बाहिर निस्किने अलिकति हिँड्ने अनि फेरि उता रहेछ हो।
सर तपाईँको कुरा के
यो चाहिँ चमेरो गुफा। ओ भाइ, चमेरो गुफा भनेको BAT bat cap पऱ्यो क्या, ब्याट क्याप भनेको चमेरो गुफा।
यहीँ बस्छ बाबु, म खेल्ने कुरा दिन्छु।
छोड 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 आइज, जतिखेर हेर सामान्य
राम्रो हुन्छ।
सर्प
हो, लिनुभयो? ल ल, घुमेर तलहरू छ, घुमेर आउनु।
जाउँ जाउँ जाउँ। Welcome to bat cap.
त्यो पानी मैले गाडीमा त्यहाँ राखेको थिएँ हेर्नु, अहिलेसम्म खसेर हिँडेको। अघि खाना खाएर त्यहाँ राखेको थिएँ,
अरे अचम्मै ड्राइभ भएछ त्यसो भए।
रहेछ रहेछ।
यो चाहिँ चमेरो गुफा प्रवेशद्वार। फर्स्टमै चमेराको उयो बनाएर छ पिक्चर, टिकट काउन्टर, निकै भिडै छ। राजकुमार सर चाहिँ यहाँ टिकट लिँदै हुनुहुन्छ।
म टिकट लिँदैछु, अब त मेरो पुगिसकेँ होइन। बिस्तारै जाउँ, चमेरो गुफाको अन्दर कतिसम्म जान सकिन्छ।
टाइम हेरौँ न, हेर्दा हुन्छ होला।
महेन्द्र गुफा त त्यहाँ त्यत्रो भित्र छैन होला नि, नजिकै होला नि त होइन? होइन, गेटबाट छिरेपछि हो कि गेटबाट छिरेपछि त्यत्रो टाढा हिँड्नु पर्दैन होला।
ओ टोली,
म
यो टोली चाहिँ फेरि कहाँ हो गुफा चाहिँ खोइ?
हामी त खोइ सरले गएको भएको।
8 जना छौँ।
1 2 3 4 5 जना भयो।
यी सबै खुल्ला आउँदैन। लु जाउँ।
त्यहाँ कहाँबाट छिर्नुपर्छ हौ? कहाँ निकै हिँड्नुपर्छ?
यता पो रहेछ त अझै।
यी मुनि हो।
अँ जाउँ जाउँ।
निस्किँदैछ नि मान्छे के।
आइसक्रिम खान्छ के के खान्छ?
के के खानेकुरा किन्नु भयो? म त किन्नु केही त किन्दिनँ।
छैन?
हामी जो जो अगाडि
अँ
पातालेहरूलाई पठाउने, त्यस पछाडि जो जो निस्किन्छ नि यहाँ आएर वेटिङमा बस्ने है त।
अँ अँ
ती दुइटै छिर्छन् सबैलाई होइन, उताबाट छिर्छ यहाँबाट निस्किने हो, सक्यो।
त्यो परबाट
हिँड न यता,
ए यताबाट हिँड्ने रहेछ भाउजू।
यत्रो मोटो छिरिरहेछ, यत्रो मोटो त छिरिरहेछ, यो मोटो त छिरो नि त।
हामी जत्रै छ।
अनि हामी किन नछिर्ने भनेको यस्तो भन्दा स्लिम हुन्छ नि त होइन नि।
कृपया हामीलाई हेर्न आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत छ, तर हामीलाई चलाउने काम नगर्नुहोला र हामी भएको ठाउँमा धुम्रपान नगरिदिनु होला। धन्यवाद। जाउँ
ल
हिँड्नु न हिँड्नु।
भाइ छिटो छिटो खाइसक्यो। के के किनिदिएको क्या एकैछिनमा एकैछिनमा। यो गनसट कसरी बोकेर जान्छ है?
जाउँ।
जाउँ न त, किन जाउँ किन?
मोबाइल छ, मोबाइल पाल्छु होइन। चमेरालाई ढुङ्गा हान्ने तथा लाइट बाल्ने कार्य नगर्नु होला।
छुने काम नगर्नु होला।
कस्तो रमाइलो हुन्छ तर।
लु लु खा, उता खा, छिटो खाइहाल, छिटो खाइहाल।
चमेरालाई राम्ररी हेर्नु हुँदैन, हेऱ्यो भने आँखामा मुतिदिन्छ है, क्यान्सर टेन्सन हुन्छ।
चमेरा ए यसले ठिक गरेर टोपी छैन मेरो त। उता त्यो ज्याकेट टोपी ल्याउ त। हो त, ज्याकेट टोपी फुस्काएको छु। यो भाइहरूलाई जान दिउँ न यता। यहाँ छ चमेरा है। हो कि हेर तिम्रो टिपेको
खोइ हौ।
चकिरहेको त म यतै हाल।
ए बत्ती नबाली हिँड्नै सकिँदैन, अब कसरी हिँड्ने होला त? तपाईँहरू डराएर फर्किनु भयो?
होइन, हामीसँग बत्ती थियो, अरूलाई दिएर फर्क्यौँ हामी।
ए तपाईँहरू चाहिँ नजाने?
सक्नु भएको?
हजुर
सक्नु भएन? ल आँट गरेर जाने भएन फर्किउँला।
झन् मोबाइलले लिन सकिहाल्छ।
आउँदा एउटै ग्रुपमा जाउँ कि?
त्यो मोटो मान्छे छिरिरहेको छ, छिर्छ
आउन, त्यतिको त त्यतै हो। आउन, मसँग आउन।
यहाँ हामी छैनौँ, यता यता ठुला मान्छे।
होइन म सँगै जान्छु नि त तपाईँ त। पख यो चस्मा खोल्छु ल।
चस्मा खोल्नु पर्ने रहेछ भाइ, देखिँदैन।
कहाँ राख्नु यो चस्मा? ब्यागमा हाल्दै हाल्दै
अब छैन ठाउँ।
ल
उहाँ डालो हेर।
आमामा गुफा भनेको यस्तो हुन्छ,
पख्न।
बाटो जाम छ, सबैले पादेर गनाएर खत्तम होला।
ल ल
अन्नपूर्ण बेस क्याम्प।
को मान्छे अड्केर यस्तो भएर हुन्छ।
तपाईँ जस्तै देखेँ क्या मलाई।
भित्र जान मनाइ
यो चाहिँ फेरि महेन्द्र गुफा, महेन्द्र केप।
हामी महेन्द्र
महेन्द्र केपमा चाहिँ आज फेरि घुम्दै। ओ केटो के गर्छ केटो, ब्रेक किन लाउँछ केटो? हजुर
बाबा त्यसलाई
नबसेको छैन त, नबस्नु अरे हौ।
हजुर,
हो त्यसरी लाइन मिलाएर हान्नु न।
लो लो
फोटो खिच्ने कि
हामी कोही छैन, हामी
सुपर
रोनिस अगाडि आइज। ए म ठाडो है।
यसबाट हान त फोटो।
महेन्द्र केप।
छैन नि, आउनु तपाईँ चाहिँ, तपाईँको आउँदै आउँदैन, अनि तपाईँ क्यामेराम्यान मात्रै भएर के गर्नुहुन्छ भने आउँदै आउँदैन कहीँ।
हो त,
ल त बुढी अनि तरुन चाहिँ बस्नु। सबैको हाँसो आउँछ अलिअलि मन्द मन्द भए पनि होइन।
के भन्नु भन्ने आफू त हाँस्दा आउँदा पनि तनाव छ।
भयो त्यति।
उसले खतरा फोटो खिच्दो रहेछ के, पोज मैले खिचेको छु, खतरा फोटो खिच्दो रहेछ, खिचिदियो रहेछ।
को
रेलिङमा नबसिदिनु होला अरे।
लु अगाडि चलो। यहाँ पो छ त फेरि अर्को गेट।
यहाँ पनि गुफै हो क्या?
यहाँबाट चाहिँ कहाँ निस्किन्छ फेरि? हेरेर फर्किने यही बाटो।
अब आज पनि यहीँदेखि फर्किनु। अब समाउ न फेरि, बिस्तारै हिँड्ने, बिस्तारै हिँड्ने। ठुलो छ।
गुफाभित्र चुनढुङ्गाहरू, देवी देवताको मूर्ति तथा आकृतिहरू तोडफोड गर्न सख्त मनाही छ। तोडफोड गरेको पाइएमा कडा कारबाही हुनेछ। That's all. Mahendra cave, Mahendra cave. यसले त सबै कभर गरिहाल्छ, पुरो हुन्छ कि यसले। सिम्पल भिडियो खिचेको राम्रो क्वालिटी।
यहाँ
यो त आएन त।
फेरि नजाने भनेको ओ लाउरे, यस्तो लाउरे पनि नजाने भन्ने। रेडी पोजिसन, खोइ पोजिसन?
पोजिसन त है, आउनु तपाईँ, आउनु न,
ल
आउनु न, यहाँ भिड गर्नु हुँदैन क्या, यहाँ आउनु न, उभिनु।
महेन्द्र केप फाइनल निकालिदिनु हो नि त। ल आयो,
ल ल,
डर लागिसक्यो अरे।
यो पनि
लु एकचोटि फेरि पसेर निस्किहालौँ छोटो समयमा।
गुफाभित्र चुन ढुङ्गाहरू, देवी देवताका मूर्ति तथा आकृतिहरू तोडफोड गर्न सख्त मनाही छ। तोडफोड गरेको पाइएमा कडा कारबाही हुनेछ। गुफा व्यवस्थापन उपसमिति। धन्यवाद।
उपसमितिले निकाल्नु पर्ने नोटिस हो यो। राम्रो।
यस्तो भर्दै सातो जान्छ।
के
फेरि रौ त खान्छ, फेरि रौ त।
ए ए ए यहाँ उज्यालो
ए यहाँ त आनन्द।
यहाँ थुक्नु चाहिँ हुँदैन है छोरा, ल नमस्कार गर यहाँ ढोक। हो, यस यस यस, हो त्यस्तो गर भनेको। ढोक्दै हो, त्यसो ढोक्दै हिँड।
ढोक्दै हिँड्दा है, बोल्दै ढोक्दै।
बिस्तारै बिस्तारै बिस्तारै। कता यहाँ थुप्रो छ त, यहाँ त पहिला आर्मीहरूले बनाएको सुरुङ हो कि क्या यो त? आर्मीले बनाएको सुरुङ हो कि क्या? कता हो यता चाहिँ फेरि?
यता जानु, यता जानु हुँदैन। एक दुई धर्मद्वार यहाँ रहेछ नि, मान्छे चाहिँ
हो जान सकिँदैन होला।
यहाँबाट पानी आउँदैछ कि। नमस्कार गर। बलराम हेर, भाइले नमस्कार गरेर हिँडेको हेर त। को हो त गरे नमस्कार गर। अल्म लाग्यो नि। नमस्कार भयो। यता फर्केर नमस्कार गर। अब त आइपुग्यो नि। हेलो, बाटो छोड्नु, बाटो छोड्नु साथी हो।
कहाँबाट तिमी? झापा। ओके।
उता मन्दिर छ अरे, उताबाट निक्लिने ठाउँ छैन र यहाँ बाटो टिका लगाइदिनुहुन्छ अरे।
के अरे?
यहाँ मन्दिर छ अरे, अब यहाँ टिका लगाइदिनुहुन्छ अरे बाटो। यहीँबाट यतैबाट
ला केही हुन्न, ला केही हुन्न।
अन्त हेर भाइले भन्छ, सबैलाई भनिदेऊ त।
के अरे, के अरे?
यिनीहरू कति ढुङ्गा पुलिसहरूले बनाएका।
मन्दिर कति धेरै बनाएको छ।
यो अरे जति लामो धेरै गर्न सक्यो उति सम्बन्ध।
यहाँ के छ र? पानी त देख्दिनँ त म त। ओ ओ ओ ओ नो नो नो, पोको पोको म गर्दैछु
सम्पूर्ण परिवार कुनै पनि दुःख सङ्कट
तर विष्णु विष्णु।
मानवको सबैभन्दा ठुलो शत्रु भनेको रोग रुन लाग्छ। हजुरको दीर्घायु सुस्वास्थ्यको मङ्गल
बलदेव यता यता छिर छिर छिर।
मातृभक्ति पितृभक्ति रहनु, गृहको रक्षा गर्नुहोस् है। हजुरको दीर्घायु सुस्वास्थ्यको मङ्गलमय कामना गर्छु। ओम लम्बोदर वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सधैँ निरोगी लाइफ सम्पूर्ण परिवारको कल्याण होस्। दीर्घायु सुस्वास्थ्यको मङ्गलमय कामना गर्छु। समाधि
क्वेसन के हुन्न र?
रोग नै ठुलो शत्रु रोग नलागोस् है।
यता पालो पालो गर्दा हुन्न र? उता जा उता।
यता
दीर्घायु सुस्वास्थ्यको मङ्गलमय पढाइमा प्रगति गर्ने, जति धेरै मेहनत गरेर पढ्यो प्रतिफल पनि त्यही अनुसार पाइन्छ। त्यही भएर मेहनत धेरै गरेर पढ्नु नानी, रुन लागोस् है। दीर्घायु सुस्वास्थ्यको मङ्गलमय कामना। सिद्धिविनायक गणेश भगवानको कृपाले हजुरलाई पनि परिवारले सम्पूर्ण विग्रहहरू शान्त हुन्। मातृभक्ति पितृभक्ति रहनु, गृहको रक्षा गर्नुहोला। रोग नै ठुलो शत्रु रोग नलागोस् है।
लडिन्छ नि।
सम्पूर्ण परिवारको कल्याण होस्। ओम लम्बोदर वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सम्पूर्ण परिवारमा कुनै पनि दुःख सङ्कट नहोस्, सम्पूर्ण विग्रहहरू शान्त हुन्। मानवको सबैभन्दा ठुलो दुश्मन भनेको रोग हो, रोग नलागोस्। सम्पूर्ण परिवारको कल्याण होस्।
यहीँ।
नगर्नु।
ओम लम्बोदर वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं सर्वकार्येषु सर्वदा। ज्ञानी निरोगी तेज बुद्धि हुनुपर्छ, मन लाग्ने तरिकाले पढ्नुपर्छ, बाबा मम्मीले भनेको मान्नुपर्छ है। जिद्दी र घमण्ड कहिले गर्नु हुँदैन, ज्ञानी हुनुपर्छ बाबु। करेक्ट। त्यति बेला एकपल्ट सघाएर ल। ओम लम्बोदर वक्रतुण्ड महाकाय समप्रभ
ल सिद्धियो तपाईँको।
ओम लम्बोदर वक्रतुण्ड महाकाय
खालि म